नमस्ते। देशको वातावरण तपाई हामीले देखिरहेका छौँ, बिस्तारै देश आन्दोलनमय बन्दैछ। एउटा त नेपालमा अर्को एउटा अराजकता फैलाउने योजना बनाएर बसेका अवाञ्छित शक्तिहरू पनि आफ्नो तयारीमा लागेका छन्। अर्कोतिर यो भाडाको व्यवस्था र भाडाका गिरोहहरूले देशलाई जसरी बर्बाद पारे, लुटे, दण्डहीनता र अराजकता स्वेच्छाचारिता चाहिँ तपाईको फैलाए, यसबाट आजित भएका मान्छेहरू, नेपालीहरू यिनको विरुद्धमा जुर्मुराइरहेका छन्। दुवै कोणबाट एउटा आन्दोलन अथवा एउटा लडाईँको वातावरण बनिरहेको छ। मैले आज एउटा प्रसङ्ग यही वातावरणको सन्दर्भमा एउटा प्रसङ्ग कोट्याउन खोजिरहेको छु। मैले अस्ति एउटा भिडियो बनाएको थिएँ। संसदमा एकजना सांसद बोले, मैले गल्तीले माधव नेपालको पार्टीका सांसद भने, उनी एमालेका सांसद थिए र त्यसपछि एमाले वृत्तबाट अरू केही मान्छेहरू बोलेका छन्। त्यसले चाहिँ चैत्र 15 गतेको तीनकुने र कोटेश्वरको घटना झन झन रहस्यमय बन्दैछ। हामी अलिकति होसियार हौँ, यसमा अलिकति होसियार हौँ। यही बेला केपी ओली चाहिँ ब्याङ्ककबाट फर्किएका छन्। समाचारमा आए अनुसार ओली त्यति उत्साहित छैनन्, कुनै ठुलो उपलब्धि हासिल भएको अनुभूति उनलाई भएको छैन। त्यसपछि एउटा संवाद कार्यक्रममा नरेन्द्र मोदी नेपालमा नआउने भएका छन् र यही बीचमा नेपालभित्र इन्डियन पुलिसहरू, काठमाडौँमा पन्जाबबाट आएका इन्डियन पुलिसहरूको थुप्रो सङ्ख्यालाई पक्रेर इन्डियन दूतावासलाई बुझाइएका पनि समाचार आइरहेका छन्। र यिनी सबै घटनाहरू हेर्दा फरक फरक, जस्तो इन्डियन पुलिस किन आयो त्यो अर्कै घटना जस्तो लाग्ला, अथवा चाहिँ एमालेका मान्छेहरू तिनकुलाई लिएर के बोलिरहेका छन् त्यो छुट्टै जस्तो लाग्ला। तर मलाई लाग्छ सबै एउटै एउटै च्याप्टरका, एउटै रणनीतिका भिन्न भिन्न कडी हुन्, फरक फरक श्रृङ्खलाहरू हुन्। यहाँ केही भइरहेको छ। जस्तो म अलिकति कहाँ जाउँ भन्छ भने यो चैत्र 15 गते तीनकुनेमा यी अपराधीहरूको मुखमा जतिसुकै राजावादी राजावादी झुन्डे पनि र जर्ज सोरोस युएसएडले लगानी गर्ने तिनको खाने कर्मचारीले चलाएका मिडियाले जतिसुकै राजावादी राजावादी गरे पनि उनका कुराहरूले के देखाइरहेछ भन्छ भने यो सबै खेल उनीहरूभित्रै चाहिँ तयार भएको छ र अहिले एउटा अर्कोसँग डराइरहेछ। अब त मैले अस्ति पनि एउटा भिडियोमा यहाँहरूलाई भनेको थिएँ कि त्यहाँ एमालेको मान्छे पनि प्रयोग भएको छ, माओवादीको पनि प्रयोग भएको छ, काङ्ग्रेसको त गृहमन्त्री नै छ, विदेशी तत्त्व पनि प्रयोग भएको छ, सारा चिज। जस्तो अहिले जडीबुटीमा चाहिँ तपाईँको आगो लगाएको आरोपमा माओवादीको मान्छे पक्राउ पर्या भन्ने समाचार आइरहेछ, यिनले समाचार लेखिरहेछन्। भाटभटिनीमा एमालेका मान्छेहरूको सारा फोटोहरू आए, सारा चिज आए। अब पुलिसले बिना कारण त्यहाँ चाहिँ आमसभाको तयारी भइरहेको बेला गोली चलाएको छ, अश्रु ग्यास चलाएको छ। यिनी सबै चिज सार्वजनिक भइसकेका छन्। राजावादीहरूको पहलकदमी कहीँ पनि होइन, यो 1000% झुट हो। मलाई लाग्छ यो लेख्ने विशुद्ध पेशेवर अपराधी हुन्, जसले यो लेखेको छ विशुद्ध पेशेवर अपराधीहरू हुन्, चाहे मिडियाको पत्रकारको खोल ओढेको होस्, चाहे चाहिँ तपाईँको अर्को खोल ओढेको मान्छे होस्। अब मैले अलिकति आज कोट्याउन खोजेको कुरा के हो भन्छ भने एमालेका एकजना सांसदले यसलाई सफ्ट कु भने संसदमा। मैले कु भनेको के हो मैले यहाँहरूलाई भिडियोमा भनिसकेको छु। किन कु भनेको त्यो मास जम्मा भएर हाटुट गरेर कु हुँदैन। कुको निम्ति एउटा सशस्त्र शक्ति चाहिन्छ, कमसेकम एउटा मिलिट्यान्ट शक्ति चाहिन्छ र त्यो मिलिट्यान्ट शक्ति सामान्य मान्छेसँग हुँदैन, त्यो माससँग पनि त्यो हुँदैन। त्यो तपाईँ हामीले बुझ्न सकिने कुरा हो। उनले सङ्केत अन्त कतै गर्न खोजिरहेका छन्, नम्बर 1। दोस्रो चाहिँ अर्को एकजना एमाले नेताको, दोस्रो तेस्रो पिँढीका नेताको एउटा अन्तर्वार्ता आएको छ एउटा टेलिभिजनमा। उनले केही गम्भीर अलि मूर्त रूपमा केही कुरा उठाएका छन्। हामी उनको कुरोलाई अलिकति राम्रोसँग ध्यान दिउँ। होइन, विष्णु रिजाल भन्ने एकजना एमाले नेताले उठाएका छन्। उनले उठाएका दुई तिनवटा कुरा मैले महत्त्वपूर्ण देख्छु। पहिलो कुरा उनले भनेका छन्, तीनकुनेमा प्रहरीले बल प्रयोग गर्नुपर्ने अवस्थै थिएन, प्रष्ट रूपमा भनेका छन्।
त्यो के अर्थमा भनेका छन् भन्छ भने प्रदर्शनकारी धेरै थिएनन्। अब त्यति सानो प्रदर्शनकारीको समूहमा त्यो भारी भरकम पुलिस फोर्स तैनात गर्नुपर्ने आवश्यकतै थिएन, नम्बर एक। दोस्रो, त्योभन्दा गम्भीर कुरा उनले के उठाए चाहनुहुन्छ भने दुर्गा प्रसाईलाई पक्ड्न नसक्ने कुनै चाहिँ स्थिति नै थिएन। त्यसरी पुलिसका ब्यारिकेड तोडेर पेलेर जाँदा पुलिसले दुर्गा प्रसाई पक्रेन। उनी चाहिँ दिनभरि त्यहीँ छन्, त्यही वरिपरि होइन, त्यही प्रदर्शन उथल वरिपरि अथवा काठमाडौँभित्रै छन्। प्रहरीले उनलाई पक्रेन, जसले गर्दाखेरि अब यो घटना अर्को दिशातिर मोडिने खतरा पैदा भयो भनेर उनले प्रश्न गरेका छन्। उनको प्रश्न कुरा के छ भन्छ भने दुर्गा प्रसाईलाई प्रहरीले नपक्रेको हो, उनको सङ्केत त्यता छ। प्रहरीले चाहेको भए दुर्गा प्रहरीको घेरामै थिए, दुर्गालाई प्रहरीले नपक्रेको हो, दोस्रो कुरा मैले भने। अब तेस्रो कुरा यो आयोगको विषयलाई लिएर उनको मतान्तर आइरहेछ। जस्तो ओलीले न्यायिक आयोग बन्न पनि सक्छ नबन्न पनि सक्छ दोहोरो कुरा गरिरहेछन्, तर गृहमन्त्री कडी कराउँछन् कुनै पनि हालतमा न्यायिक आयोग बन्दैन, यो निष्पक्ष छानबिन आयोग त बन्छ। जस्तो उनको अन्डरमा उनले तोकेका मान्छेहरू बनाएर उनले तयार पारेको रिपोर्ट सार्वजनिक गर्ने आयोग त बन्छ, तर जो न्यायिक आयोग हामीले भन्नु जो बाहिरबाट माग भइरहेको छ यो कुनै पनि हालतमा बन्दैन भन्ने गृहमन्त्रीको अडान छ, असम्भव उनको भनाइ। अब यहाँ एमाले काङ्ग्रेसको टक्राउ देखिरहेछ। यसले के देखिरहेछ भन्छ भने काङ्ग्रेस योजनाबद्ध रूपमा त्यो घटनामा संलग्न छ। एमाले माओवादी नभए होइन, उनीहरूले पार्टीगत रूपमा चाहिँ तपाईँको रहे। जस्तो कोटेश्वरमा गोली चलाउनेदेखि लिएर त्यहाँ आगो लगाउने, मञ्च भत्काउने जति पनि काम गरे, मलाई त लाग्छ, मलाई विश्वास छ, जस्तो जडीबुटीमा आग जाने यो सबै तयारी पहिले चाहिँ तपाईँको भएको थियो र राज्य स्तरबाट एउटा व्यापक तयारी नभइकन यो काम सम्भव हुँदैन। त्यसकारणले अब यो न्यायिक आयोगलाई लिएर ओली र गृहमन्त्रीको जो चाहिँ दुई थरी बोली आइरहेछ नि, यसले के देखाउँछ भन्छ भने त्यो गृहमन्त्रीकै योजनामा यो सबै चाहिँ तपाईँको प्लानिङ भएको छ, उनकै मातहतमा यो सबै योजना तपाईँको बनेको देखिन्छ। यिनको यो टक्राउली त्यता लग्दैछ। यसको मतलब मैले चाहिँ माओवादी र एमाले अशुद्ध छन् भन्न खोजेको होइन, तर त्यहीभित्र पनि आफ्नो ढङ्गले योजना बनाएका छन्। जस्तो एमाले आफ्नो योजनाबाट मान्छे खटाएको छ, पुष्पकमलहरूले आफ्नो एउटा आपराधिक योजनामा मान्छे खटाएका छन्। अब पुलिस गृहमन्त्रीसँगै हुन्छ, उनले आफ्नै योजनामा त्यहाँ प्लान गरेका छन्। यो सबै जो आपराधिक चाहिँ तपाईँको योजना हो नि, त्यसको नतिजा थियो चैत्र 15 गते, र बिस्तारै बिस्तारै यसले यिनीहरूलाई पोल्दैछ, अब पोल्दैछ, अब पोल्दैछ। केही समयपछि यो धेरै उजागर हुन्छ भन्ने चाहिँ मलाई लाग्छ होइन। जस्तो अहिले एमालेका केही मान्छेहरू जो बोलिरहेका छन् नि, उनले प्रष्ट रूपमा सङ्केत सुरक्षा निकायतिर उनले औँला देखाइसकेका छन्, पुलिसमाथि प्रश्न उनले उठाइसकेका छन्। कुनै दिन यस्तो दिन पनि आउँछ जुन बेला यो चाहिँ प्रधानमन्त्रीलाई जानकारी नदिकन अथवा चाहिँ प्रधानमन्त्रीलाई बाहिर राखेर, उनको आँखालाई बाहिर राखेर यो सबै चाहिँ खेल भयो भनेर उनीहरूले भन्न पनि भेट्छ छैन। त्यो एउटा बस्नको निम्ति पनि भन्नुपर्छ उनलाई, त्यो आफ्नो अपराधबाट जोगिनलाई पनि उनले भन्नुपर्छ। दोस्रोतिर उनीहरूभित्रै पनि लडाइँ छन्, अविश्वास छन्, किन सबै भाटाका अपराधीहरू हुन्। उनलाई फरक फरक शक्ति केन्द्रले चलाए पनि एउटैले चलाए पनि कुनै बेला लडाउँछ, कुनै बेला चाहिँ तपाईँको मिलाउँछ। हुनसक्छ एउटा मैले बारम्बार भन्दै आएको, जस्तो इन्डियनहरूले दुईटा रोल खेलिरहेछन्। एउटा चाहिँ राजावादी आन्दोलन हाम्रो पकडमा छ भन्ने प्रचार गरेर, जस्तो इन्डियन मिडियामा देखा परिरहेछ, प्रचार गरेर त्यसलाई दबावको हतियारको रूपमा प्रयोग गर्ने र काङ्ग्रेस एमालेसँग बार्गेनिङ गर्ने होइन। उनले जे जे मागिरहेका छन्, जे चाहिएको छ त्यो उनको हातमा बुझाउनुको निम्ति बार्गेनिङ गर्ने त्यो काम पनि गरिरहेछन् होइन। अर्कोतिर के पनि गरिरहेछन् भन्छ भने अब त्यही दबाब दिएर तपाईँको सरकार अलिकति आफ्नो अनुकूल अलिकति परिवर्तन गर्न सक्यो भने गर्ने खेलमा पनि उनीहरू लागेका छन्। राजा पनि उनको हतियार हो भने त्यो शब्द पनि उनले हतियारको रूपमा प्रयोग गरिरहेछ। हिन्दू राज्य त्यो शब्द पनि हतियारकै रूपमा प्रयोग गरिरहेछ।
उनको स्वार्थ पूर्ति भयो, जस्तो उनीहरूले मागेको सबै यिनले बुझाए भने उनलाई ओलीकै सरकार पनि ठिक हुन्छ हैन। यो हामीले दर्जनौँ पटक हेरेका छौँ। उनलाई प्रचण्ड भए पनि आपत्ति छैन, शेरबहादुर भए पनि आपत्ति छैन, ओली भए पनि आपत्ति छैन। आफ्नो काम हुनु पर्यो। आफ्नो काम भएन भने उनले चाहिँ आफैले भात खाएको प्यादा भए पनि उनीहरूले चाहिँ तपाईँको कारबाही गर्छन् अथवा उनले नसिहत दिन्छन्। अब यो एउटा आतंकको शिकार यिनीहरू भइरहेछन्। र एउटा एमालेको मनोविज्ञान के देख्छु भन्छ भने ओलीलाई विस्थापित गर्नको निम्ति यहाँभित्र धेरै ठुलो डिजाइन बन्यो भन्ने उनको चाहिँ भाव देखिन्छ। मैले त्यो बुझ्छु, उनले प्रश्न भनिरहेका छैनन् हैन। जस्तो अब पुलिसले त्यति पुलिस त्यहाँ जाने आवश्यक थिएन, बल प्रयोग गर्न त झनै आवश्यक थिएन, दुर्गालाई किन नपकेको त्यो भनेको के, त्यो त गृहमन्त्रीलाई भनिरहेछन् उनीहरू। यो सबै गृहमन्त्रीले गलत काम गराइरहेछ, उनले त्यहाँ भनिरहेका छन् उनको नाम नलिकन। त यो बढ्दै र चर्किँदै जान्छ भन्ने मलाई लाग्छ। यही प्रसङ्गमा सायद तौल्नु होला यहाँको पुलिस मिलीभगत पो छ कि जस्तो इन्डियन पुलिसहरू पक्राउ परे। इन्डियाबाट इन्डियन पुलिस काठमाडौँसम्म आउँदाखेरि यिनलाई थाहा हुँदैन, यत्रो नाटक छ यिनीहरू। यिनी कति निकृष्ट अपराधी र प्यादा हुन् भन्ने कुरा हामीले कहाँबाट बुझ्नु, यसैबाट बुझ्न सक्छौँ। सिमाना काटेर त्यत्रो पुलिसको जत्था काठमाडौँ आएको छ, यिनलाई यो बाटोभरि थाहा हुँदैन। मलाई लाग्छ उनीहरूले आफ्नो केही काम गरे, आफ्नो कुन मिसनमा आएका थिए उनीहरू, एउटा काम गरे, त्यसपछि उनलाई पक्रिएको एउटा नाटक अभिनय गरियो हैन। एउटा अभिनय, एउटा काम उनले आफ्नो काम सके। दोस्रो कुरो के भयो भन्छ भने हामी बेरोकटोक नेपालमा जान्छौँ, हामीलाई कुनै रोक छैन भने उनलाई देखाउनु पर्ने थियो। उनको गिरफ्तारीको नौटङ्की त्यहाँ गरिएको छ। यो धेरै पटक भएको छ। यहाँ इन्डियन पुलिसहरू तपाईँको डोटी पुगेका छन्, एक काठमाडौँमा धेरै पहिले चाहिँ काठमाडौँमा आएर चाहिँ तपाईँको छापा मारेका छन् हैन। अब उनको यो गतिविधिले के देखिन्छ भन्छ भने एउटा त यो चैत्र 15 को वरिपरि इन्डियनहरूको कुनै खेल अगाडि बढिरहेको एउटा सङ्केत दिन्छ। त्यसको निम्ति यहाँ मान्छे तौल्न खोजिरहेको होलान्, नेपालीहरूको जनमतको मनोविज्ञान तौल्न खोजिरहेको होलान्। जस्तो इन्डियन पुलिस नै हैन त्यो ड्रेसमै आइसकेपछि त्यसको प्रतिक्रिया के हुन्छ, त्यसको विरोध हुन्छ कि हुँदैन आदि इत्यादि एउटा तौल्ने र त्यसपछि भोलि उनले जसरी हस्तक्षेप गर्ने योजना बनाएका हुन सक्छन्, त्यो एउटा रणनीति बनाउने कोणबाट पनि यो गतिविधि भएको हुन सक्छ। किन यत्रो बहस छ, यत्रो विवाद छ, सारा हुँदाहुँदै त्यो पुलिस चाहिँ बिना जानकारी नेपाल काठमाडौँ आइरहेको छ र यिनले आँखामा पट्टी बाँधेर बसेको अभिनय गरिरहेका छन्। यहाँसम्म इन्डियन पुलिस आउँदाखेरि उनी देख्दैनन्, जबकि तपाईँको कुनै मान्छेले इन्डियाबाट सामान ल्यायो, 200 को सामान ल्यायो भने त्यो चाहिँ यहाँको पुलिसले देख्छ, यहाँको प्रशासनले देख्छ र त्यसमाथि कर लाउँछ, त्यो जफत गर्छ, खाइदिन्छ। उसले 200 को सामान पनि देख्दैन त्यो हैन, शरीरभित्र लुकाए पनि देख्छ। इन्डियन पुलिसको त्यत्रो जमात काठमाडौँ आएको यसले देख्दैन, किन यिनी अपराधीहरू हुन्, यिनी देश विरोधी शक्तिहरू हुन्, यिनी विशुद्ध अपराधीहरू हुन्, तिनै विदेशीबाट चल्या हुन्। त्यस कारणले चैत्र 15 गतेपछि एउटा यस्तो खालको हलचल एकातिर भन्ने एकातिर राज्यले यो भाडाको गिरोहहरूले जसरी हमला गरे, मान्छेहरूको दैनिक जीवनमा, पेसागत जीवनमा जुन हमला गरे, त्यसको प्रतिक्रिया बिस्तारै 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 बढ्दै गइरहेछ। अब त्यो विरोधको एउटा कोणबाट अगाडि बढ्दैछ। अर्को मैले भने अर्को एउटा तयारी यिनी आफै गरिरहेका छन्, जस्तो एमाले, काङ्ग्रेस, माओवादी र यिनलाई सञ्चालन गर्ने विदेशी शक्तिहरू। त्यो 15 गतेलाई राजावादी राजावादी त्यही स्याल हुइयामा एउटा खेल खेल्ने एउटा योजना उनले पनि अगाडि बढाइरहेछन्। हामी यो सबै चिजप्रति एकदमै सतर्क हुन आवश्यक छ र ओलीको सरकार चाहिँ तपाईँको खस्यो भने पनि आश्चर्य मान्नुपर्ने मैले देख्दैन। मैले त्यस्तो अभिव्यक्ति मैले त्यस्तो देखेँ। मलाई लाग्छ यो जस्तो तीनकुनेदेखि का जति पनि घटना छन्, यो चाहिँ सरकारमा सरसल्लाह भएर एउटा योजनामा भएको भए पनि यति विरोधाभासपूर्ण कुराहरू आउँदैनथे। एमालेहरूले त लगभग चाहिँ गृहमन्त्रीले हामीलाई केही पनि जानकारी नै दिएन, सबै उसले बनाएको योजना हो भनिरहेका छन्। यदि यो हो भने जस्तो मैले यहाँहरूलाई पहिलेदेखि भन्दै आए चाहिँ अब कतातिर जान सक्छ स्थिति भन्छ भने ओलीको सरकार ढाल्ने र इन्डियनहरूको अझै अनुकूलतामा अझै बढी, जस्तो त्यो पनि बीजेपी, आरएसएस र ओलीको सम्बन्धको कोणबाट हैन, जस्तो अहिले सत्तामा, इन्डियन सत्तामा त साउथ ब्लक अथवा र त छैनन् हैन, जो ओलीका चाहिँ तपाईको दाहिने हात हुन्। त बीजेपीसँग राम्रो सम्बन्ध नभए हुनाले अब त्योभन्दा अलिकति अनुकूल पात्र ल्याउनुको निम्ति यो सरकार परिवर्तन हुन सक्ने सम्भावना छ। किन भन्छ भने ओलीको जुन सरकार जुन तरिकाले बन्यो गैर संवैधानिक हिसाबले, त्यसमाथि मुद्दा परेको छ, त्यो पनि अब चाहिँ तपाईको पेशीमा गएको छ भन्ने सुनिन्छ। अब त्यही फैसला पनि हुन सक्छ, त्यही फैसला पनि हुन सक्छ। जसरी रविको पासपोर्टको केस अहिलेसम्म चाहिँ पेन्डिङमा राखिएको छ, त्यस्तै चाहिँ यस्ता मुद्दाहरू, यस्ता जो पर्छन् अथवा पारिन्छन् मुद्दाहरू, कतिखेर तिनको फैसला गर्ने भन्ने आदेश आएपछि मात्रै तिनको फैसला हुन्छ। त्यसकारणले त्यही ओलीको सरकार गठनको विरुद्धमा परेको मुद्दाबाट पनि उल्टाइन सक्छ, अथवा एक खालको द्वन्द्व र अन्तर्विरोध काङ्ग्रेस र चाहिँ ओलीको ग्याङमा देखिन थाल्यो। किन ओलीका मान्छेहरू अलिकति बढी बोल्न थाले, अहिले अलिकति खुला र अलिकति प्रष्ट रूपमा बोल्न थाले र दुवैको बोली सुरक्षा निकायमाथि प्रश्न तेर्स्याएर चाहिँ अगाडि राखिएको छ। त्यसकारणले अब यो टकराव, यो द्वन्द्व अलिकति बढ्न सक्ने पनि सम्भावना छ। किन त्यो विदेशीहरूलाई आवश्यक हो, किन अर्को एउटा अस्थिरताको चरण सुरु हुन्छ, अर्को अराजकताको चरण सुरु हुन्छ, अथवा चाहिँ काङ्ग्रेस एमालेको गठबन्धन टुट्छ। किन काङ्ग्रेसभित्र पनि त्यस्ता स्वरहरू धेरै आइरहेका छन् अहिले ओलीका विरुद्ध अथवा सरकारी क्रियाकलापका विरुद्धमा। अब त्यस्ता अलिकति केही आवाजहरू पनि मुखर हुन खोजिरहेको तपाईँको देखिन्छ। हामी यो सबै चिजप्रति सतर्क बनौँ। र मैले एउटा निष्कर्ष निकालेको के हो भन्छ भने, जब एमालेकै मान्छेहरू खुला रूपमा कसैले यो सफ्ट को हो भन्छन् र कसैले दुर्गा प्रसाईलाई गिरफ्तार नगरेको कुरामाथि प्रश्न उठाउँदै र तीनकुनेमा त्यो पुलिस जान र बल प्रयोग गर्न आवश्यक थिएन भन्ने यति भन्छन् भने यो घटनामा कथित राजावादीहरू संलग्न छैनन् भन्ने कुरा यिनले आफै पुष्टि गरिरहेका छन्, यिनले आफै सिद्ध गरिरहेका छन्। यिनले के भनिरहेका छन् भन्छ भने यो जति समस्या बल्झियो 15 गते र त्यसपछि यो सबै प्रहरीको गलत व्यवस्थापन हो भन्ने सङ्केत उनीहरूले दिइरहेका छन्, उनीहरूले भनिरहेका छन्। र यो 15 गतेलाई सायद यस्तै एउटा जटिल विषय बनाउने, किन 15 गते मेरो बुझाइमा तपाईँको प्रयोगशाला हो, 15 गतेको घटना तीनकुने एउटा प्रयोगशाला हो र त्यो तीनकुनेमा प्रयोग गर्नको निम्ति त्यहाँ धेरै परीक्षणहरू गर्ने सबैका योजना थिए, प्रयोग गर्ने योजना थिए, त्यसैको चाहिँ तपाईँको नतिजा हो, अरू केही पनि होइन, अरू केही पनि होइन। हामी एकदमै सतर्क बनौँ। जस्तो अहिले चाहिँ सरकारको देख्छु प्रश्न पुलिसतिर उठाएको छ, सुन्नुहोस् है, यिनका चाहिँ प्रश्न पुलिसमाथि उठाइरहेको छ। जो मान्छे सरकारमा, जसको मान्छे चाहिँ तपाईँको नेता देशको प्रधानमन्त्री छ, त्यो पार्टीको मान्छेले कु भनिरहेको छ, त्यो पार्टीको मान्छेले पुलिसमाथि प्रश्न उठाइरहेको छ, त्यो पार्टीको मान्छेले दुर्गालाई गिरफ्तार गर्न सकिन्थ्यो गरिएन भनिरहेको छ। हामी अलिकति गहिरेर यसको अर्थ बुझौँ। यो सत्तामा रहेको, त्यो पनि प्रधानमन्त्रीको पार्टीसँग सम्बन्धित व्यक्ति र सांसदले बोलिरहेका छन्। यसले के सङ्केत गर्छ, यसले के भन्न खोजिरहेको छ? हामीले हेर्ने त्यति मात्रै हो, हामी बहकिनु हुँदैन। यदि यिनीहरू चाहिँ तीनकुनेमा कुनै राजावादीले गरेको भए अथवा लौ राजावादीले गर्ने त्यही पुलिसैले गरेको भए, तर त्यसमा एमाले र काङ्ग्रेसको एउटा सल्लाह अथवा सँगै बसेर योजना बनाएको भए मलाई लाग्छ यिनको बोलीमा विरोधाभास आउँदैन थियो, त्यो सम्भव थिएन। तर विरोधाभास आइरहेको छ। त्यसकारणले यिनले 15 गतेको वरिपरि जे चाहिँ तपाईँको योजना बनाएर अगाडि बढ्न खोजिरहेका छन् त्यसप्रति हामी एकदमै सचेत हुन जरुरी छ, एकदमै सचेत हुन जरुरी छ। र मलाई लाग्छ यो अपराधी किन एउटा दीर्घकालीन खालको र गम्भीर खालको कुनै योजना नबनाइकन 15 गते घटना घटेको छैन। किन 15 गते जे भयो त्यत्तिकै गराएर के मतलब थियो? हामी यिनलाई हेरौँ, यिनलाई हेरौँ। अहिले बिल्कुल सरोकार नभएका 100 भन्दा बढी मान्छे पक्रिया छ, घर घर गएर पक्रिरहेछ, डेरा डेरामा पक्रिरहेछ।
अथवा बाहिरबाट आएको मान्छे जो आश्रय लिएको छ त्यहाँ गएर सबैलाई पक्रिरहेछ। तर जो चाहिँ त्यो 15 गतिको सेरोफेरोमा अपराध गर्ने मूल मान्छे हो त्यसप्रति प्रहरी बेखबर छ भन्ने कुरा तपाईँको देखिन्छ। यिनी विषयहरूमा सबैको ध्यान अलिकति राम्रोसँग जाओस्। र यो चाहिँ बढी खतराको विषय किन छ भन्छ भने यिनीहरू डामाडोल भइसकेका छन् र यिनीहरू अब जनमत हाम्रो पक्षमा फर्किन सम्भव छैन भन्ने कुरा उनले बुझेका पनि छन्। त्यति मात्र होइन, यिनले के बुझेका छन् भन्छ भने जुन शक्तिहरूले हामी सबै भाडामा प्रयोग गरेकालाई एकजुट बनाएर यहाँसम्म ल्याए, अब त्यो एकजुटता अबको भूराजनीतिमा सम्भव हुन्न, त्यस कारणले आफ्नो बचाउमै जानुपर्छ भन्ने कुरा पनि यिनले बुझेका छन्। त्यस कारणले बाँच्नको निम्ति यिनले हिजोका भन्दा डरलाग्दा अपराध गर्न सक्छन्। अब बाँच्नको निम्ति जो सत्तामा छ त्यसले अकल्पनीय अपराध गर्न सक्छ। यो चिजलाई अलिकति गम्भीरतापूर्वक सबैले बुझौँ र यसलाई सामान्य विषय चाहिँ तपाईँको नठानौँ। मैले साङ्केतिक रूपमा जे जे कुराहरू सत्ता पक्षका वरिपरिका मान्छेबाट आइरहेका छन् त्यसको अर्थलाई अलिकति निहाल्न प्रयत्न गरौँ र आफ्नो ठाउँमा सावधान हौँ। र जो आन्दोलन तितर-बितर भइरहेको छ यसलाई अलिकति यो सबै देखिसकेपछि, जस्तो 15 गते हामीले देख्यौँ होइन, आन्दोलन त त्यसै त चल्दैन, त्यस कारणले यसलाई चाहिँ कसरी परिमार्जन गर्ने, कसरी खार्ने, कसरी चाहिँ कङ्क्रिट गर्ने भन्ने विषयमा पनि सबैको अलिकति बहस हुन सक्यो भने मलाई लाग्छ दुश्मनले जुन चाहिँ योजना बनाउँछ, तयारी गर्छ, त्यसको जवाब दिनुको निम्ति अब आन्दोलनकारी पक्ष पनि सफल हुन्छ। यही अस्तव्यस्त यिनी चिजबाट सिकिएन भने त्यो आन्दोलनले पनि केही गर्न सक्दैन, त्यो भद्रगोल हुन्छ र मान्छे एउटा निराशामा फस्ने खतरा हुन्छ। यो सबैबाट सिकेर अलिकति यो सत्ता, यो आयातित व्यवस्था र सत्ताका विरुद्धको लडाइँलाई कसरी सङ्गठित गर्ने र यिनी सबै खेलहरूबाट कसरी जोगिने भन्ने सिक्न र बुझ्नुको निम्ति पनि यिनका गतिविधि र यिनका बोली यो सबैलाई अलि गहिरेर निहाल्न जरुरी छ भन्ने चाहिँ मलाई लाग्छ।